दशाह मोगोक विपश्यना ध्यान शिविर आज 7 दिन भयो। 7 दिनको बेलुकाको देशनाको समय र देशना आरम्भ गर्नुभन्दा अगाडि शिविरमा विभिन्न प्रकारले आवश्यकमा प्रयोगको लागि भनेर दान गर्ने दानेदाताहरूको दानको कुशल पुण्यलाई छोरी शोभादेवीको सुस्वास्थ्यको लागि ठाकुर गुड्डी पाण्डे सपरिवार चाउफ्युबाट स्वर्गीय दुर्गा कार्कीलाई उद्देश्य राखी सन्तोष विद्या बराल सपरिवार माण्डलेबाट 1 लाख, दीपा खड्का आशियाबाट पेट्रोलको लागि 20,000, मातापितालाई प्रमुख राखी अन्जु कटवाल चाउपौबाट 5,000, मातापितालाई प्रमुख राखी तारावीर राधा चाउपौबाट 5,000, मातापितालाई प्रमुख राखी आरती घतु छेत्री चाउपौबाट 5,000, ढवे मितासु लेउबाट क्षयको लागि 50,000, सोमा लामा परिवार चाउपौबाट औषधिको लागि 5,000, आचार्य परिवार लेउबाट 10,000, बिङ्गला देवी आचार्य सपरिवार टाउकुछिनबाट औषधिको लागि 5,000, खिमराज खिमा पौडेल सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी बुद्धिसर पन्थी सपरिवार लेउबाट 50,000, ठाकुर राधिका रिमाल परिवार रङ्गुनबाट 10,000, गीता पोखरेल सपरिवार रङ्गुनबाट 10,000, सन्ध्या न्यौपाने 62 वर्ष पुगेको उपलक्ष्यमा उहाँका घर परिवारबाट खिरदान र आवश्यक प्रयोगको लागि 35बाट तफाम्बेबाट 5,000, ऐरावती चाउँदा चाउँदो अफय म्यामा क्षयको लेउबाट फुलको लागि 5,000, मीरा गौतम भीमा पोखरेल सपरिवारबाट लोयातोङको लागि 15,000, पारमी सिसे आउताया छेन्दगादी क्षय एक दिनको र चुखट्टा एक बोतल दान गर्नुभएको छ। टाइसे अफय कौमियन दायामा न्वानो 2 दिनको, मन्दीप लक्ष्मी थापा परिवार लेउबाट 5,000, पबी शान्ति पोखरेल चाउमेबाट 5,000, ढछ कटवाल सपरिवार रङ्गुनबाट 1,00,500 भनेर यसरी दान गर्नुभएको छ। सबै दानीदाताहरूको दानको कुशल पुण्यलाई 3 चोटि साधुकार गरौँ। र आज 88 बारको दशाह मौखिक विपश्यना ध्यान शिविर आज 7 दिन हुँदैछ। सातौँ दिनको बेलुकाको देशनाको समय भइरहेको छ। उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषय शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार उकुमाराको उपनिषय आशीर्वादलाई शिरोपर धारण गरी सातौँ दिनको देशना आरम्भ हुन गइरहेको छ। योगीहरू स्वच्छन्द एरियापथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। देशनाको सिलसिला दृष्टि कसरी हटाउने, दृष्टि शुद्ध गर्ने विषयमा आइरहेको छ। दृष्टि हटाउनको लागि तपाई हामीमा यहाँभन्दा जरुरी अर्को काम छैन, त्यसरी बुझ्न पर्यो। किनकि चार अपाय पुर्याउने नै मिथ्या दृष्टि हो, साथै चार अपायको ढोका खोलिदिने मिथ्या दृष्टिले। जति चार अपायमा फल्दिने कर्महरू जति छन् मिथ्या दृष्टिकै आधारमा छन्। मिथ्या दृष्टि हटाउने बित्तिकै ती कर्म पनि हटेर जान्छन्। यो मैले बार बार भनिरहेको छु, योगीहरू प्रष्ट भएको छ नि। र अब दृष्टि हटाउने विषयमा म अलिकति तमहरूलाई यो प्रतीत्य समुत्पादको आधार लिएर देशना गर्दै जान्छु। र कर्म र कर्मको फल मैले अस्ति अस्ति भन्दै आएको, त्यो साधारण हिसाबले भन्दै आएको। आज चाहिँ अलिकति कर्म र कर्मको फलको पनि परमार्थ हिसाबले भन्दै जान्छु। एक पालीमा कम्मस्स कारको नत्थि विपाकस्स च वेदको शुद्ध धम्म पवतन्ति एवेतम सम्मादर्शनम भनेर लेखिएको छ। त्यसको अर्थ कम्मस्स कारको नत्थि, कर्म गर्ने कुनै व्यक्ति छैन। कर्म कारक, कर्म गर्ने, कर्म गराउने, कर्म गर्ने कुनै व्यक्ति छैन। विपाकस्स च वेदको, विपाक भनेको फललाई भनेको, पालीमा विपाक भनिन्छ। अहिले यो ठाउँमा फल भन्नाले कर्मको फल, कर्म गर्ने व्यक्ति छैन, कर्मको फल भोग्ने व्यक्ति पनि छैन। कम्मस्स कारको नत्थि विपाकस्स च वेदको शुद्ध धम्म पवतन्ति एवेतम सम्मादर्शनम। शुद्ध धम्म पवतन्ति, शुद्ध कुनै सत्व प्राणी नमुचिएको शुद्ध धर्मको लहर मात्रै पवतन्ति चलिरहेको छ। एवै यस प्रकारको यो धर्मको लहरलाई सम्मादर्शनम ध्यान भावना गर्ने योगीहरूले सम्मा राम्रो प्रकारले दर्शनम जान्न बुझ्नु पर्दछ। प्रथम कर्म गर्ने व्यक्ति छैन, कर्मको फल भोग्ने व्यक्ति पनि। कर्म चाहिँ छ कि छैन, कर्मको फल चाहिँ छ कि छैन, तर गर्ने व्यक्ति र भोग्ने व्यक्ति छैन। बुझ्नुभयो नि? कर्म गर्ने व्यक्ति पनि छैन, भोग्ने व्यक्ति पनि व्यक्ति छैन, कर्म चाहिँ छ, कर्मको फल हो। यो छुट्याएर बुझ्नु होला। भरे अब कर्म गर्ने व्यक्ति पनि छैन, भोग्ने व्यक्ति पनि छैन भनेपछि त भोग्ने व्यक्ति कोही पनि त रहेनछ, जे गरे पनि त भयो भन्ने पनि हुन जान्छ। तर कर्म छ, कर्मको फल छ, कर्म गर्ने व्यक्ति छैन, कर्मको फल भोग्ने व्यक्ति, बुझ्नुभयो नि? त्यसो भए भोग्ने कसले भोग्छ त? योगीहरू भन्नुहोस् त, योगीहरू पनि भन्नुहोस्, बाहिरबाट धर्म सुन्न आएका पुराना पुराना योगीहरूले पनि भन्नुभयो, त्यसो भए कसले भोग्छ? भोग गर्ने भनेको वेदना, रात दिन देशनामा आइरहेको छ। भोग गर्ने केले हो? योगीहरू। र वेदना भनेको भोग गर्ने स्वभाव भनिराखिएको छ। कसले भोग्छ त भन्दाखेरि तमहरू कता जानुभयो? व्यक्तिपट्टि। यो मन कसले भन्दाखेरि ला कसले, किन आफू व्यक्तिबाट बसिएको हुँदाखेरि अनि फट्टै भन्न आउँदैन। र मिलेन्द्र प्रश्नमा पनि के आउँछ भन्दा यदि अब कुनै सत्व प्राणी छैन, स्त्री पुरुष छैन, त्यसलाई म मान्छु। मान्छे भन्ने साँच्चैमा छैन। मैले अस्ति माटाको हन्डीको उदाहरण पनि दिइसकेँ नि तमहरूलाई। मान्छे भन्ने छ त? मान्छे भन्ने साँच्चैमा छैन। मान्छे भन्ने नभए चाहिँ देवता भन्ने पनि छैन, कुनै पशुहरू भन्ने पनि छैन, कुकुर बाख्रा भन्ने पनि छ। असली चाहिँ के चाहिँ छ भन्दा पञ्चखण्ड। के छ? पञ्चखण्ड। रूपखण्ड, वेदनाखण्ड, संज्ञाखण्ड, संस्कारखण्ड, विज्ञानखण्ड, यही मात्रै छ। त्यसो भए मान्छे मरे भनेको मर्ने के हो भन्दा मर्ने पञ्चखण्ड हो। मर्ने के हो? पञ्चखण्ड हो। अब यहाँ पञ्चखण्ड उत्पत्ति भएन भनेदेखि मर्यो, बुझ्नुभयो नि? पञ्चखण्ड उत्पत्ति भएन भनेदेखि के भयो? यो लासलाई त लगेर जलाइन्छ कि जलाइन्न? जुन मर्ने यहाँ भएको, जुन मर्ने जो छ त्यो देखिन्छ, यिनी आँखाले देखिँदैन, तर छैन त भन्दा छ। अनि अहिले यो पञ्चखण्ड मरेको छ कि छैन? मरेको छ कि छैन? मरे छैन। त्यसो भए नित्य हो? तमहरूले त नित्य बनाउनु भयो नि त। अहिले यहाँ शब्द कहाँ ठोकिन्छ? खण्ड कति उत्पत्ति हुन्छ? 5 खण्ड। कानमा कति खण्ड उत्पत्ति हुन्छ? अनि यो पञ्चखण्ड सुनिसक्दाखेरि मर्यो कि मरेन? मर्यो नि। त्यसो भए यसलाई चाहिँ किन लगेर जलाइन्न त? पञ्चखण्ड मर्यो भने त लगेर जलाउने हो, बुझ्नुभयो नि? अहिले चाहिँ किन लगेर जलाइन्न? सोच्नुपर्ने कुरा छ कि छैन? किन लगेर जलाइन्न भन्दाखेरि फेरि नयाँ उत्पत्ति भइदिइराखेकोले गर्दा, बुझ्नुभयो नि? नयाँ उत्पत्ति भइदिइराखेकोले गर्दा आँखामा अब देख्ने खण्ड बिग्रिन्छ, फेरि नयाँ उत्पत्ति हुन्छ, बिग्रिन्छ, नयाँ उत्पत्ति हुन्छ। कानमा पनि खण्ड उत्पत्ति हुन्छ, बिग्रिन्छ, नयाँ उत्पत्ति भइदिइरहेको छ, बुझ्नुभयो नि? अब एक ठाउँमा पानीको मूल फुटिरहेको छ, हो त्यो पानीको मूल फुटेको हुँदाखेरि त्यो मूलबाट पानी निस्केर अनि बग्दै गएको छ। अनि त्यो बग्दै अब कहाँसम्म जान्छ जान्छ। अब त्यो बग्दै गरेको पानी भरे यता मूल ठप्पै बन्द गरिदिने हो भनेदेखि, मूल बन्द गरिदिने हो भनेदेखि यहाँबाट निस्किन छोड्यो, निस्किन छोड्यो भने अब त्यो पानी रहन्छ, पानी के भयो? सुक्यो। पानी छौन्जेल त अब पानीको नालो खोलो भनिन्छ, सुकेपछि अब नालो खोलो पनि रह्यो त। र जस्तै पानीको नयाँ नयाँ पानी आइराख्दाखेरि ऊ बगिराख्न पाएको छ, आउन रोकियो भने पार बग्न रोकियो। त्यस्तै यहाँ नयाँ नयाँ उत्पत्ति भइदिइराखेकोले गर्दा यहाँ विनाश भइरहेको छ। उत्पत्ति रोकियो भनेदेखि अब यहाँ फेरि उत्पत्ति रोकियो भनेदेखि अब उत्पत्ति भयो, विनाश भयो, फेरि उत्पत्ति हुन पाएन भनेदेखि अनि त्यो चाहिँ हामीले हाम्रो देखाइमा मरेको। अब लोकको देखाइमा चाहिँ अब विनाश भएर नयाँ उत्पत्ति भइँदैन भने मर्यो, भन्नुभयो नि। नयाँ उत्पत्ति हुनको लागि त्यत्तिकै हुन्छ कि कारण जुट्नुपर्छ? कति कारण जुट्नुपर्छ? चक्षुम च पटिच्च रूपम च उपजति चक्षु विज्ञान तीर्णम संगति फस्सो फस्स पचया वेदना वेदना पचया तण्हा तण्हा पचया उपादान। चक्षुम आँखाको प्रसाद रूप, रूप देखिने आरमण रूप, यी दुईटाको पटिच्च कारण जुटेर यिनमा तानिएर चक्षु विज्ञान, चक्षु विज्ञान हुन्छ। अनि यो चक्षु विज्ञान, चक्षु प्रसाद, रूप आरमण, यिनी तिनटालाई फस्स जोड्दैनेलाई फस्स भनिन्छ। यी तिनटा जोडिदिनेलाई के भनिन्छ? फस्स।
यी तिनटा जोडिँदाखेरि यहाँ देख्ने खण्ड भयो कि भएन? त्यस्तै कानमा पनि त्यसरी शब्द जोडिने बित्तिकै सुन्ने खण्ड भयो। र जब यो मर्यो भन्ने बित्तिकै फस्स हुन सक्दैन। भन्नुभयो नि, मर्यो भने त्यहाँ फस्स हुन सक्दैन। अहिले अब यहाँ प्रतीत समुत्पाद सुनिराख्नु भएको छ, विज्ञान नाम र सलायतन फस्स वेदना। फस्स भन्ने रूप हो कि नाम हो? योगीहरू फस्स भन्ने रूप हो कि नाम हो? नाम हो। फस्स भन्ने के हो? नाम हो। हो यी पञ्चखण्ड, रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्डबाट हेर्ने हो भने कुन खण्ड हो भन्दा संस्कार खण्ड बनाउने हो नि त। र अहिले अब हो यी कारण जुट्नको लागि यहाँ के छ? जीवित रूप छ, रूप जीवित छ। अनि जीवित रूपको आधारमा फैलिएको प्रसाद रूप फैलिएको हुन्छ। प्रसाद रूप भनिन्छ पालीमा संस्कृत। जस्तै ऐनामा ऐनाको त्यो सफाइ भएको कारणले गर्दाखेरि आफ्नो अनुहार देखिन्छ कि देखिन्न? देखिन्छ। त्यस्तै ऐना सफाइ भए जस्ता यिनी प्रसाद रूपहरू सबै शरीरभरि फैलिन्छ। अनि त्यो प्रसाद रूपलाई सुरक्षा जीवित रूपले सुरक्षा दिइरहेको छ। हो त्यो जीवित रूप प्रसाद रूपले सुरक्षाको कारणले गर्दाखेरि यो शरीर सिनो जस्तो गन्ध आउँदैन। भन्नुभयो नि, जीवित रूप पनि मर्यो, प्रसाद रूप पनि मर्यो भने त्यहाँ मन उत्पत्ति हुन्न। अनि यो शरीरलाई सुरक्षा दिने अब केही पनि छैन, नहुँदाखेरि सिनोको गन्ध आउँछ। सिनो जस्तो नगनाउनको लागि अहिले यो जीवित रूप प्रसाद रूपले सुरक्षा गरिदिरहेछ। र अब चक्षुमा हुने प्रसाद रूप, चक्षु जीवित रूप कमजोर भयो भने आँखा देख्न कमजोर हुन थालिगयो। बुझ्नुभयो नि, आँखा देख्न कमजोर हुन थालिगयो। सोतमा हुने कमजोर भयो भने सुन्न कमजोर हुन थालिजान्छ। हो त्यस्तै घाँडमा हुने कमजोर हुँदै गयो भने गन्ध थाहा पाइँदैन, गन्धलाई स्पर्श गर्न सक्दैन। कोही कोही बेलामा बिरामी भएको बेलामा कोही कोही बिमारले सिधै घ्राण प्रसादलाई गएर मारिदिन्छ। घ्राण प्रसादलाई गएर धक्का हानिदिँदाखेरि केही गन्ध पनि थाहा हुँदैन, बुझ्नुभयो नि। तर त्यसले माथि माथिको प्रसादलाई उसले धक्का हानिदिएको छ, कायमा भएको भित्री सम्मका प्रसादहरू छन् नि त। यहाँ हड्डीभित्र पनि प्रसाद छ, यो दाँतमा पनि प्रसाद रूप छ, छ कि छैन? नक्कले दाँतलाई भनेको होइन नि, असली दाँत, बाहिरबाट नक्कली हालेका दाँतमा चाहिँ हुँदैन प्रसाद रूप, भन्नुभयो नि। नक्कली दाँतलाई चाहिँ ए दाँत किराले खाएछ, दाँत दुख्यो भन्नुपर्छ? पर्दैन। तिनी दाँत दुख्दा पनि दुख्दैनन्, अमिलो खट्टा जति खाए पनि कुडिँदा पनि कुडिन्नन्, किन? त्यसमा प्रसाद छैन। यिनी दाँत चाहिँ कुडिन्छन् कि कुडिन्नन्? यहाँ प्रसाद छ नि त, जीवित छ नि त यहाँ, भन्नुभयो नि। तर यिनी दाँत भन्दाखेरि यहाँ अहिले यो मासुमा गडेका दाँत जति, यसदेखि अलग्गै निस्क्यो भने चाहिँ छैन फेरि। निस्किसक्दाखेरि जीवित प्रसाद सबै मरेको हुन्छ, भन्नुभयो नि। अहिले यो कायमा प्रसाद रूप छ र थाहा हुन्छ, प्रसाद रूप छैन भने थाहा हुँदैन। किन थाहा भएको भन्दा यहाँ खण्ड उत्पत्ति हुनाले थाहा भएको हो नि त। प्रसाद रूप छ, यहाँ स्पर्श हुन सक्छ, स्पर्श भएको कारणले खण्ड उत्पत्ति हुन्छ, खण्ड उत्पत्ति भएको कारणले थाहा हुन्छ। कपालमा प्रसाद रूप हुँदैन। कपाल भन्दाखेरि जो छालादेखि माथि आइसकेको कपाल, गडेको कपाललाई भनेको होइन, माथि आइसकेको कपालमा प्रसाद रूप हुँदैन। नङ यहाँ छालामा गडेको होइन, बाहिर निस्केका लामा नङमा प्रसाद रूप हुँदैन। अरू सबै शरीरभरि प्रसाद रूप छ, भित्र पनि छ, बाहिर छालामा पनि, बुझ्नुभयो नि। हो यो प्रसाद रूप जीवित रूपले गर्दाखेरि जति भएका यिनी स्पर्श हुन सक्छ, खण्ड उत्पत्ति भइरहन्छ। जब यो प्रसाद रूप कमजोर भयो, यो रूप पनि केले दिएको भन्दा कर्मचित्त ऋतु आहारले बनेको भनिएको छ नि।
यो रूप चाहिँ कर्मज रूप हो। यिनी जीवित रूप भए, यिनी पसाद रूप भए, यिनी रूपहरू चाहिँ कर्मज रूप हो। कर्म कमजोर हुँदै गयो भने यी कमजोर हुँदै जान्छन्। बुझ्नुभयो नि? कर्म कमजोर हुँदै गयो भने कमजोर हुँदै जान्छ। जब कर्मले साथ दिन छोडो, आँखामा जुन पसाद रूप हुने, जीवित रूप हुने आँखामा भएको कर्मको समय सकियो भने आँखा बन्द भए, देखिँदैन। कानमा भएको समय सकियो भने कान बहिरा भए, सुनिँदैन। भन्नुभयो नि? र हो यो कर्मले बारम्बार उत्पादन गरिदिरहेको छ। कर्मले उत्पादन गरेछ, चित्तले, ऋतुले, आहारले बारम्बार उत्पादन गरिदिएकोले गर्दाखेरि बाँचिरहेको छ। पानीको मूल बारम्बार पानी खुलेर आइरहेकोले गर्दाखेरि बग्न भइरहेको छ। जब रोकियो भने बग्न पनि रोकियो। यहाँ पनि कर्म, चित्त, ऋतु, आहारको प्रबलताले बारम्बार नयाँ नयाँ उत्पादन गरिदिरहेको छ पसाद रूपहरू। हो त्यसले गर्दाखेरि अहिले यहाँ खन्द उत्पत्ति हुन सक्छ। बुझ्नुभयो नि? अनि मर्यो भनेको उत्पत्ति हुन नसकेको, यिनी जीवित रूप मर्छ, पसाद रूप पनि मर्छ। जब यो जीवित रूप पसाद रूप मर्यो भने त्यहाँ जति काटे पनि दुख्दैन, चिमट्दा पनि दुख्दैन। बुझ्नुभयो नि? किन दुख्दैन भन्दा काय पसाद नहुँदाखेरि। यसमा पसाद रूप छैन नि त, यसमा पसाद रूप छैन, चिमर्दा यसलाई दुख्छ? जीवित रूप पनि छैन, पसाद रूप पनि छैन। यो पनि पृथ्वी, आप, तेज, वायु चार धातु छ, अष्टकलाप छ। यसमा पनि चार धातु छ, अष्टकलाप छ। तर यहाँ चाहिँ यो शरीरमा चाहिँ यो कर्मले दिएका जीवित रूपहरू, पसाद रूपहरू छन् र यहाँ स्पर्श हुन सक्छ। भन्नुभयो नि? आँखा, कान, नाक, जिब्रो, शरीर अनि मन भन्दाखेरि हृदय वस्तु, हृदय वस्तु हो। यिनी छ द्वार हुन्। हो यिनी छ द्वारमा बारम्बार खन्द उत्पत्ति भइरहेका हुन्छन्। एउटा बिग्रिन्छ, अर्को उत्पत्ति हुन्छ, बिग्रिन्छ, उत्पत्ति हुन्छ। यो उत्पत्ति पनि समानान्तर प्रतिहारले उपकार गरे जस्तो छ। समानान्तर अलिकति पनि खाली नदेखिकन छिटो ऊ बिग्रिसक्दा उत्पत्ति भइसक्छ। र हो यस प्रकारले नयाँ नयाँ उत्पत्ति भइरहेकाले बाँचेको हो। मरेको भनेको के हो त भन्दा नयाँ उत्पत्ति नभएको। बुझ्नुभयो नि? जीवित रूप पनि मर्यो, पसाद रूप पनि मर्यो। अब आखिरी यो भवङ्ग अनि हृदय वस्तु, हृदय वस्तुमा यो मुटुमा रगत धेरै जम्ने ठाउँ हो, त्यो रगतमा त्यसमा पसादहरू फैलेका हुन्छन् हृदय वस्तु। अनि त्यसको आधारमा भवङ्ग चित्त हुन्छ, त्यसले मनायतनको काम गरिरहेको हुन्छ। जब त्यो मनायतनको काम गर्न सक्ने शक्ति पनि हरायो, धम्म आरमणमा स्पर्श हुन छोड्यो भने अनि मन उत्पत्ति हुन रोकियो। बुझ्नुभयो नि? धम्म आरमण भनेको जो तपाईँ हामीले पहिला पहिला देखेका, सुनेका, खाएका, हिँडेका, जे जे गरेका पहिला पहिलाका विषयहरू सबै धम्म आरमण भएका छन्। अब अहिले तिनी पछि लाएर आएका छन् त मनले सम्झिन सक्छ कि सक्दैन? त्यो धम्म आरमण हो। र भवङ्ग चित्तमा चाहिँ तिनी सम्झिन्न। भवङ्ग चित्तको धम्म आरमण चाहिँ के भइदिन्छ भन्दाखेरि पूर्व जन्मको निमित्त भइदिन्छ, यो जन्मको होइन। बुझ्नुभयो नि? बुझ्नुभएको छ? पूर्व जन्म भन्दाखेरि पूर्व जन्मको मर्ने बेलाको चित्त, पूर्व जन्मको मर्ने बेलाको चित्त जुन आयुमा त्यो चित्त थियो। अब मन त एउटा एउटा आयु नभइकन मन उत्पत्ति हुन्न नि त, होइन? अब सोचाइ मन हुनको लागि पनि सोच्ने विषय हुन पर्यो नि। एउटा एउटा आरमण, जस्तै सपना देख्दाखेरि पनि त्यो आयुमा झलझल्ती देखे जस्तो हुन्छ कि हुन्न? त्यो मर्ने बेलामा पनि यी आँखा, कान, यो सबै शरीर मर्दै गयो, अन्तिम हृदय वस्तु, अनि यसले कुन आरमणलाई लिएको छ नि, अनि त्यो आरमण लिँदा लिँदै अब यहाँ उत्पत्ति हुन सक्ने त्यो आरमण स्पर्श हुन सक्ने शक्ति सकियो, कर्मले अब दिएन भने स्पर्श भइदैन भनिदिने बित्तिकै अनि त्यो के हुन्छ, त्यो आरमण देख्दा देख्दै गरेको आरमणमा गएर उत्पत्ति भइदिन्छ। गति आरमण, जस्तै मनुष्यलोकको गति हो भने माताको गर्भ देखिराखेको हुन्छ, त्यहाँ गएर फट्टै उत्पत्ति हुन्छ। देवलोकको हो भने देवताका विमानहरू त्यो आयोमा देख्दै गरेको हुन्छ। हो त जो मनले जे देख्दैछ त्यसैमा उत्पत्ति हुने हो नि त अर्को। भन्नुभयो नि, नरक हो भने नरकको आगो हुर्केको यमदूतहरू केहरू त्यहाँ भोग्दै गरेका, त्यो देख्दा देख्दै फट्टै मर्यो, उहाँ उत्पत्ति भयो। उता उत्पत्ति भयो, अब यहाँ उत्पत्ति भएन। यहाँ उत्पत्ति नहुँदाखेरि अनि धेरैको देखाइमा के भयो, मर्यो। अनि मर्यो, अब छैन, सके भनेर अनि यो त लगेर जलाउने हो दाउरो। बुझ्नुभयो नि, मान्छे भन्दै गरेका त के भए, मर्यो। बुझ्नुभयो नि, मान्छे भन्दै गरेका त मर्यो, अब त सकियो नि त, अनि यसलाई चाहिँ लगेर जलाउने हो। अनि जुन मरेको चिजलाई यिनी आँखाले कसैले पनि देख्दैन, देख्छ त? देख्दैन। हो त्यो मरेको के हो त भन्दा यही पञ्चखण्ड हो। तर त्यतिखेर बल्ल मर्ने होइन नि, अहिले पनि मरिरहेको छ, नयाँ उत्पत्ति भएकाले अडिरहेको हुँदाखेरि योगीहरू मर्ने बेला कस्तो हुन्छ होला, अहिले मर्ने बेला कस्तो भएछ, अहिले पनि त यहाँ मरिरहेछ होइन, मरिरहेछ, नयाँ उत्पत्ति भइरहेछ। त्यही हो नियम चाहिँ, नयाँ उत्पत्ति हुन रोकिनु हो नि त। र मर्ने भन्ने पनि नामरूप हो। कुनै मान्छे लोकको भनाइमा मान्छे मान्छे हो कि नामरूप हो? मर्ने भन्ने नामरूप, मान्छे मर्ने पशु मरेको भन्ने होइन, नामरूप मरेको। नामरूपमा खण्ड कति? 5 खण्ड। त्यसो भए अब देख्दै मरेको हुन्छ, अब जस्तो निमित्त देखो त्यही गएर फेरि उत्पत्ति हुन्छ, त्यो निमित्त अनुसारले उत्पत्ति भयो। उत्पत्ति हुँदाखेरि पनि के उत्पत्ति हुने हो भन्दा नामरूप, भन्नुभयो नि। अब उत्पत्ति भन्दाखेरि अब यहाँ जन्मिने कोही अन्डाबाट जन्मिने हुन्छन्, कोही मैला पसिनाबाट फोहोरबाट जन्मिनेहरू हुन्छन्, कोही उपपति सिधै यताको कर्म अनुसारले कर्मज स्वरूप नामरूप उत्पत्ति हुन्छ, उपपति जन्मिने हुन्छन्। अब यो प्रेतमा भए, प्रेत देवलोकमा, ब्रह्मलोकमा, नरकमा यिन चाहिँ उपपति हुने हो। के हो? उपपति। र कोही चाहिँ गर्भवासमा बसेर गर्भबाट बल्ल जन्मेर आउने हो। भन्दाखेरि उसले के निमित्त देख्दै गरेको हुन्छ, उसको कर्मले के निमित्त देखाइदिएको छ, अनि त्यही निमित्त अनुसारले यता पहिले सुरु उत्पत्ति भयो विज्ञान चित्त, जो यहाँबाट मर्ने बेलामा देख्दै गरेको निमित्त देखिँदै हुन्छ नि, निमित्त देख्दै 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 त्यो जवन चित्त सट्टै कटेर भवङ्ग हुन्छ। अनि भवङ्गले त्यसैको जुन देख्दै गरेकोलाई लिएर त्यसैको आडबाट यो भवङ्ग चित्त उत्पत्ति भएको हुन्छ, भन्नुभयो नि। अनि अब यता उत्पत्ति हुन ठ्याक्कै रोकियो, यहाँ उत्पत्ति भयो प्रतिसन्धि विज्ञान। यहाँ उत्पत्ति भएको प्रतिसन्धि विज्ञानले जो मर्ने बेलामा जुन निमित्त देख्दै थियो त्यही निमित्तबाट यो उत्पत्ति भयो, बुझ्नुभयो नि। किन भन्दा चित्त त एउटा आरामको आखिरी अवस्थामा जुन निमित्तलाई उसले लिएको थियो, यता मर्यो भन्ने बित्तिकै यता उत्पत्ति भयो, उत्पत्ति हुने बित्तिकै त्यही निमित्तमा यो उत्पत्ति भएको हुन्छ प्रतिसन्धि। र प्रतिसन्धि विज्ञान उत्पत्ति हुँदाखेरि यहाँ रूप भन्नुभयो नि। अनि प्रतिसन्धि विज्ञान त्यो पनि हुने बित्तिकै बिग्रिने हो नि त चित्तको नियम। अब तपाई हामी अहिले धर्म सुन्दैछौँ। धर्म सुन्दै गरेको बेलामा आँखा एकोहोरो टुलु टुलु हेरेका छौँ कि झिमिक झिमिक भएको छ? कतिपालि झिमिक झिमिक भयो? अच्छा, त्यो झिमिकलाई झिमिक एकपालि ढप्प बन्द गरेर खोल्ने हो नि, होइन? ढप्प बन्द गर्दाखेरि केही देखिन्छ, खोल्दाखेरि चाहिँ हो। यो झिमिक झिमिक गरेको अवस्थामा केही नदेखेको अवस्थालाई अनुमान लगाउन सक्नुहुन्छ? झिमिक्क गर्ने बित्तिकै खोलिसकिन्छ, झिमिक्क गर्ने बित्तिकै खोलिसकिन्छ, देखिराखे जस्तो हुन्छ। हो, त्यो झिमिक्कको क्षणिकमा मन 1 लाख करोड उत्पत्ति विनाश भइसकेका हुन्छन्। बुझ्नुभयो नि? त्यो झिमिक्कको क्षणिकमा 1 लाख करोड मन उत्पत्ति विनाश भइसकेका हुन्छन् भने त्यति एक क्षणिकमा त्यत्रा चित्त त्यति छिटो उत्पत्ति विनाश चलेको छ भने यो प्रतिसन्धि विज्ञान भनेको त्यो 1 लाख करोड मध्येको एउटा हो। बुझ्नुभयो नि? एउटा। अनि बिग्रियो त्यो पनि प्रतिसन्धि विज्ञान एकपालि भयो, बिग्रियो। अहिले यहाँ विज्ञान छ नि, हो यो पूर्व जन्मबाट यो जन्ममा सुरु हुँदाखेरिको पहिलो विज्ञान हो, हुने बित्तिकै बिग्रियो। र बिग्रियो भन्दाखेरि त्यो विज्ञान बिग्रियो, बिग्रिएर फेरि त्यहाँनिर के उत्पत्ति हुन्छ भन्दा भवङ्ग चित्त। के उत्पत्ति हुन्छ? भव अङ्ग, भवलाई सुरक्षा गर्ने अङ्ग चित्त। अनि ती भवङ्ग चित्त लहरै हुँदै आए, 16वटा जति भए। अनि भवङ्ग चित्त भ्याइने बित्तिकै अनि जवन चित्त सुरु भयो। बुझ्नुभयो नि? जवन चित्त। जवन चित्तले चाहिँ वर्तमानको आरम्भण लिन्छ, भवङ्ग चित्तले चाहिँ अतीतको आरम्भणलाई लिन्छ। बुझ्नुभयो? अतीत पूर्व जन्ममा त्यो आखिरीको निमित्त जो छ त्यो आयोलाई लिएर हुन्छ। जवन चित्त चाहिँ अहिले वर्तमानको आरम्भणमा हुन्छ। जब जवन चित्त उत्पत्ति भयो भन्ने बित्तिकै भव निकन्तिक ऊ सँगसँगै आयो। भव निकन्ति, भव निकन्ति भन्नाले भवलाई रुचाउने, भवमा तानिने, भवा हो तायारा। बुझ्नुभयो नि? अनि त्यो भव निकन्तिकले के हुन्छ? अब कोही अरू त्यो बेलामा त्यहाँ नौलो प्राणी आयो भनेर त्यहाँ पहिलेदेखि भएका कीटाणुहरू किराहरू थुप्रो छन् कि छैनन्? ए यहाँ नौलो आयो नयाँ भाइरस भनेर अनि उनीहरू आउँछन् मार्न। त्यहाँ नयाँ भाइरस हुँदाखेरि पनि त्यो समयमा एउटा मात्रै होइन नि त, धेरै भएका हुन्छ। बुझ्नुभयो नि? किन भन्दा त्यसभित्र भाइरसहरू धेरै फैलेका हुन्छ। तर जुन मान्छे भन्ने एउटा, कोही कोही बेलामा दुईटा पनि हुन्छन्, जम्ल्या पनि हुन्छन् कि हुन्नन्? अनि त्यहाँ लडाइँ हुन्छ। अनि त्यो लडाइँमा मर्छु कि मर्छु कि भनेर भवमा तानिने तर्हा आएको हुन्छ। भव निकन्तिक, ए मलाई केही नभइदियोस्, मर्न त उसलाई पनि डर छ कि छैन? भव निकन्तिक भन्दा यो लोभ हामीमा अहिले पछिबाट आएको होइन नि, गर्भवास सुरुदेखि नै आएको हो, यति गढेको छ। त्यही भएर यसलाई हटाउन दृष्टि जतिको सजिलो छैन। दृष्टि त योभन्दा लोभभन्दा त हटाउन सजिलो छ नि त। किन लोभलाई त हामीले शत्रु नै देखिन्न। लोभलाई शत्रु देखिन्छ? देखिँदैन। दिनौँ लोभको संसार त चलिरहेकै हुन्छ, चलेको हुन्छ कि हुन्न? त्यो लोभलाई नै हामीले आफ्नो मित्र बनाएर आफू एक्लै हुँदा पनि आफ्नो साथी लोभ हो। एक्लै भएको बेलामा लोभले कल्पना गरियो, क्लेशले, काम राग क्लेशहरू भए, आफूलाई यति गर्न पाएँ, यसो गर्न पाएँ, त्यस्तै कल्पनालाई साथी बनाइन्छ कि बनाइन्न? आफू एक्लो भए पनि साथी त छँदैछ। सधैँको साथी सबैले छोडे पनि कहिले नछोड्ने चाहिँ के हो? लोभ। के हो?
लोभलाई त हामीले शत्रु नै देखिन्न, यो त आफ्नो नजिकको मित्र देख्न पुगिन्छ। त्यही भएर हामीले यसलाई हटाउन झट्टै हटाउने चाहना हुँदैन, हटाउने इच्छा हुँदैन। अब त्यो लोभ कतिसम्म आउँछ भने म साँच्चै कोसिस गर्छु निर्वाण पाउनलाई भनेर ध्यान बस्ने व्यक्तिमा पनि, अनि ध्यान बस्दा बस्दै समाधि अलिअलि हुन लाग्यो भने अनि के हुन्छ, छिट्टै ज्ञान पाइहाल्न पा, यस्तो हुन पा, यस्तो यस्तो शक्ति पनि पाउन पा। हेर्नुहोस् त्यो लोभ आएर साथी भइदियो अब। अनि आफूले चाहिँ यस्तो हुन पा र के के भन्दै कत्रा कत्रा यहाँ कल्पना गरिन्छ, तर यो लोभले राज गरिरहेको थाहा नै छैन। त्यो केले हो त्यो कल्पना गराएको? लोभले। केले हो? लोभले। र अनि त्यो बेलामा यस्तो यस्तो चाहिँ पाउन पा, छिट्टै नै ज्ञान पाएर यस्तो हुन पा, उस्तो हुन पा कल्पना गरेको बेलामा त्यो लोभलाई, त्यो तण्हालाई ए यो शत्रु हो भन्ने आउँछ। त्यो त आफ्नो सबभन्दा नजिकको मित्र भइरहेको हुन्छ। बरु केहीमा चित्त बुझेन र द्वेष आयो, चित्त नबुझेको आयो भने ए ला रिस उठेछ, त्यसलाई शत्रु देख्न बरु पुगिन्छ। लोभलाई चाहिँ झट्टै शत्रु देख्न, अनि शत्रु नै देख्न नसक्दाखेरि लोभ हटाउन त कुरै आएन। त्यसो हुँदा पहिले हामीले हटाउन पर्ने दृष्टि हो। के हो? यो भवनिकन्तिको लोभ त्यो प्रतिसन्धिबाट नै आयो। अनि प्रतिसन्धिबाट आयो, अनि जवन चित्त भवङ्ग चित्त, जवन चित्त भवङ्ग चित्त त्यहीँ चलिरहेको हुन्छ प्रतिसन्धिमा। अनि त्यो बेलामा जब गर्भवासबाट जन्म लिएर आयो, जन्म लिने बित्तिकै अनि सास फेर्न थाल्यो। जन्म लिने बित्तिकै अनि सास फेर्न थाल्दाखेरि सास लिने भएकोले गर्दा अब यहाँ घ्राण प्रसादहरू उत्पत्ति भएर आयो। घ्राण प्रसाद गर्भवासमा त्यो सास नफेरेकोले गर्दाखेरि जति दुर्गन्ध भए पनि उसले दुर्गन्ध थाहा पाउँदैन। किन दुर्गन्ध थाहा पाउनको लागि त्यो श्वास लिन पर्छ नि त, बुझ्नुभयो नि? त्यो नलिएको हुँदाखेरि उसले थाहा पाउनु। जब बाहिर पनि निस्किनु अनि यिनी प्रसादहरू सबै जागेर आउँछ, कर्मले दिएका हुन् नि त यिनी। अनि त्यो सानो बालकबाट कर्मैले गर्दा गर्दै गर्दा गर्दै ठुलो भयो। ठुलो हुँदाखेरि त्यो सानोको रूप मन छ त अहिले बल्ल ठुलो भएको कि त्यतिखेरैदेखि ठुलो हुँदै आएको? क्षण क्षणमा बिग्रिरहेको छ, नयाँ उत्पत्ति भइरहेछ त्यतिखेरैदेखि, गर्भदेखि नै बिग्रिँदै उत्पत्ति हुँदै उत्पत्ति हुँदै बिग्रिँदै उत्पत्ति हुँदै बिग्रिँदै, अब त्यो उत्पत्ति विनाशको लहर चल्दै चल्दै कति वर्ष चल्छ, अनि कति वर्षमा ठ्याक्कै उत्पत्ति हुने शक्ति सकियो, रोकियो भन्ने बित्तिकै हाम्रो देखाइमा मर्यो। तर धर्मका दृष्टिले हेर्ने भने त कतिखेर पनि जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै भइरहेकै छ, बुझ्नुभयो नि? त्यसो हुँदा मर्ने भनेको पनि अरू हो कि नामरूप हो? मर्ने भनेको नामरूप हो, यही पञ्चखण्ड हो। र जन्मिने भनेको पनि यही नामरूप पञ्चखण्ड हो, भन्नुभयो नि? विज्ञान नाम र सलायतन फस्स वेदना भएर आयो कि आएन? जन्मिँदा पनि कुनै सत्त प्राणी जन्मेको हो कि नामरूप हो? मर्दाखेरि पनि नामरूप हो। त्यसो भए यो पूर्व जन्मको, यो अहिले पचपन्न जन्मको, र पूर्व जन्मको यो नामरूप मर्यो, यता पचपन्नमा नामरूप उत्पत्ति भयो भने अनि मिलेन्द्र राजालाई चाहिँ केमा चित्त बुझेन भने त्यसो भए यो नामरूप छँदाखेरि यसले गरेको कर्म कुशल अकुशलहरू कर्महरू धेरै प्रकार गरेको हुन्छ। जब यो नामरूप मर्यो, यता उत्पत्ति भएको यो नामरूप त यहाँ गएको होइन, यो नामरूप यहाँ गएको, यहाँ नयाँ उत्पत्ति भएको, यहाँ के हो? अनि जुन गर्ने बेलामा यसले गर्ने, अनि भोग्ने बेलामा चाहिँ गएर नयाँ उत्पत्ति भएकाले भोग गर्ने भने यो जुन कर्म गर्ने व्यक्ति त भोग्नेबाट अलग भयो नि अरे मिलेन्द्र राजाले। अलग हुँदैन महाराज, कर्म गर्ने व्यक्ति नै छैन, कर्म गर्ने व्यक्ति नै। कर्म भन्ने त छ, व्यक्ति भन्ने। कर्म कहाँ भएको हो त भन्दा यही विपाक खण्डबाट भइरहेको छ। कर्म यही विपाक खण्डबाट भएको छ। क्लेश कहाँ छ त भन्दा यही पञ्चखण्डबाटै भइरहेको छ क्लेश। भन्नुभयो नि, आँखामा उत्पत्ति भयो पञ्चखण्ड, पञ्चखण्डले देख्ने काम गर्यो कि गरेन? देख्ने काम गर्यो। अनि उसले देख्दै बिग्रिने बित्तिकै यहाँ खबर पुगिसकेको हुन्छ। यसले त्यो बिग्रेकालाई धम्म आरमणको रूपबाट मनमा लिएको हुन्छ। ऊ त बिग्रियो तर धम्म आरमणको रूपबाट लिएको हुन्छ। बुझ्नुभयो नि? यही देखेकै मन यहाँबाट पसेर यहाँ हृदयमा गएको त होइन नि, हो त? यसले रातो देख्यो बिग्रियो भने यसले पनि रातो जान्यो, यसले अब के देख्यो यसले पनि त्यस्तै जान्यो। अनि यसले देख्ने काम मात्रै गर्छ, बिग्रिन्छ, यसले अरू केही पनि गर्दैन। यसमा भोग गर्ने भनेको पनि उपेक्षा बाहेक अरू भोग गर्न सक्दैन। यो विपाक खण्ड हो नि त, उपेक्षा मात्रै हुन्छ। यसले सुख र दुःखको अनुभूति गर्दैन, तर यसलाई काम लगाएर यसले गएर यहाँबाट भोग गर्ने हो नि त। यसलाई काम लगाउँछ, हेर्दाखेरि राम्रो लाग्यो, राम्रो लाग्यो भन्न पर्यो भने आँखाले हो कि यहाँ मनले हो? मनले। अनि संस्कारले जगायो अब यहाँ चेतनाले, ए अझै हेर्दै देऊ, अझै हेर्दौ, अझै राम्रोसँग हेर्दौ, चेतना यहाँ भइसक्यो, कर्म बनिसक्यो यहाँ चेतना। बुझ्नुभयो नि? चेतना भनेको अरू हो कि कर्म हो? अनि अझै राम्रैसँग हेर्न पर्यो, ए राम्रो रहेछ, राम्रो रहेछ भन्न थाल्यो, राम्रो रहेछबाट मन पर्यो, तानिन थाल्यो। मन पर्यो भनेको तानिएको होइन, मन पर्यो, मन पर्यो भने अरू हो कि लोभ हो? लोभ भन्नु, तण्हा भन्नु, इच्छा भन्नु, राग भन्नु आइगयो यहाँ। मन पर्यो, यहाँबाट मन पर्यो हो, यो मन परेको चित्तलाई शत्रु हो भनेर देख्नुहुन्छ? यो त आफ्नो मित्र बनाइएको छ नि त। बुझ्नुभयो नि? अरहन्त ज्ञान पाउनको लागि यसलाई शत्रु नदेखुन्जेल ज्ञान पाउन सकिँदैन। श्रोतपन्न ज्ञानसम्मलाई त दृष्टि हटाइदिए हुन्छ। उता माथिका ज्ञान अरहन्त ज्ञान चाहिँ यो तण्हा नहटाइकन हुँदैन। त्यही भएर भगवान्ले गहकार गवेसन्त दुःख जाति पुनः पुनः हो यो तण्हालाई भन्नुभएको। घरिघरि यो शरीर बनाउने मैले भेटे यो तण्हा, घरिघरि शरीर बनाउने यसले हो। अब यसले यो तण्हा इच्छा भयो, मन पर्यो, मन परेपछि अझै हेर्दै अझै हेर्दै चेतनाहरू कति भयो भयो त्यहाँ लोभ सम्बन्धबाट तान्यो, उपादान कर्म भव भनेको चेतना भनेको हो नि त। तण्हा उपादान कर्म भव, कर्म भव यहाँ चेतनाहरू भइरहेका हुन्छ। भन्दाखेरि तण्हा उपादान कर्म भव, तण्हा उपादान कर्म भव चलेको चलेछ एकनास, कर्म कति बने भने बुझ्नुभयो नि। र यहाँको देख्ने त ऊ बिग्रिरहेको छ, तर यसले त्यो बिग्रिरहेकालाई मनन गर्दैन, जान्दैन। अहिले देखेको जुन प्रज्ञप्ति हो त्यसलाई गएर यसले छानबिछान गरिरहेको हुन्छ। राम्रो मन पर्यो, कस्तो हो, के हो, चाहियो इत्यादि अनेक आउँछ कि आउँदैन? यहाँ क्लेशहरू फैलिएर आउँछ। र अहिले विशेष गरी अब यो नामरूप यहाँ बिग्रियो, यता फेरि अर्को नयाँ नामरूप उत्पत्ति भयो। यहाँ बिग्रे पनि अर्को उत्पत्ति हुन्छ कि हुन्न? अर्को उत्पत्ति भएकाले बाँचेको हो। अब उत्पत्ति भएन, यहाँ मर्यो, यहाँ मर्यो। पहिला यहाँ छँदाखेरि अब यही खण्डबाट, देख्ने खण्डबाट लोभ भयो, उपादान भयो, कर्म भयो। हो यो तण्हा उपादान कर्म कहाँबाट आएको त भन्दा यही पञ्चखण्डबाट। देख्नको कारणले, सुन्नको कारणले, गन्धको कारणले, रसको कारणले, काय स्पर्शको कारणले, सोचाइको कारणबाट यिनीबाट तण्हा उपादान कर्म भइरहेका छन्।
अब कुशल कर्म अकुशल कर्महरू यो भन्नुभयो नि। अब यो पञ्चखण्ड मर्यो भनेपछि अब यसले गरेका संस्कारहरू त छन् कि छैनन्? संस्कार कर्म जुन चेतना बिग्रेता पनि त्यसको शक्ति स्वरूप रहेको हुन्छ भनेर मैले अनित्य भए तापनि त्यसको शक्ति स्वरूप रहेको छ कि छैन? रहेको छ। जब यता मर्यो भन्ने बित्तिकै त्यो कर्मको त्यो शक्ति स्वरूपले गर्दा यता के निमित्त देखाइदिइरहेको छ त्यही निमित्तमा उत्पत्ति भयो। हुँदाखेरि यो उत्पत्ति भएको अब यो नामरूप त यहाँ उत्पत्ति भएको होइन, तर यो नामरूप छँदा गरिएका कर्महरूको शक्तिले उत्पत्ति भएको हो। बुझ्नुभयो नि? यही यता आएको त होइन, तर यसको कारण त छ कि छैन? कारण त छ। यहाँ नामरूप उत्पत्ति भयो। जस्तै अब यहाँबाट परिस्थिति बिग्रियो भनेर काम गर्न हो विदेशतिर जान पर्यो कि परेन? हो, विदेशतिर गएर काम गर्दै अनि यहाँ घर खर्च पठाउँदै गर्न परेको छ। अब थाइल्यान्डबाट पठाउँदाखेरि वहाँबाट बाट पैसा, अब यहाँ बर्मा पैसा 1 लाखको कति हुन्छ यतिखेरको भाउले अब 1250 भनेदेखि वहाँबाट अब यहाँ पैसा पठाउनको लागि बाट पैसा दिए, अनि यहाँ पैसा निकाल्न पाइयो कि पाइएन? वहाँबाट पैसा हाल्दै पठाए, यहाँ निकाल्यो। यहाँ निकाल्दाखेरि उनीहरूले पठाएकै पैसा यहाँ निकालेको हो, यहाँ त अर्कै पैसा हो नि, उनीहरूले पठाएकै निकालेको त होइन। तर उनीहरूले पठाएकै थिएनन् भने यहाँ निकाल्न पनि मिल्थ्यो त? त्यही पैसा त यहाँ मिलेको होइन, तर त्यसको कारणले यहाँ मिलेको। यताको यहीँ गएको त यहाँ होइन, यताबाट कुनै जानी छैन, कुनै रूप पनि जान्न, मन पनि जान्न, कुनै जीव पनि जान्न, आत्मा पनि जाँदैन। बुझ्नुभयो नि? यसले गरेको यो जुन संस्कारको शक्ति स्वरूप त्यही निमित्त हेर्दा हेर्दै फट्टै यहाँ उत्पत्ति भइदियो, यहाँ उत्पत्ति भइदियो अर्को खण्ड। अनि यो खण्डले पनि यता अतीतकालाई छोडेको छैन नि त, भवङ्ग चित्तले आरम्भले लिइरहेको हुन्छ। बुझ्नुभयो नि? भवङ्ग चित्त अतीतको यो आरम्भबाट उत्पत्ति भइरहेको हुन्छ नि त, यताको सम्बन्ध छोडेको होइन। अब तपाईँ हामीले म सानामा यस्तो थिएँ, उस्तो थिएँ, यसो गर्थे, उसो गर्थे भनेको भनेन। सानाको म अहिलेको म, अब हेरौँ है, सानाको म अहिलेको ममा हेर्ने भने त्यो सानाको यहाँ के रहेको छ? यहाँ सानामा भएको यहाँ के छ? रूप पनि छैन, मन पनि छैन। सानामा म त भनिन्छ कि भनेन? अहिले सानाको यहाँ न रूप छ, यहाँ न मन छ, केही पनि। यहाँ त अहिलेको हो नि, हो अहिलेको हो नि, यो त नयाँ, सधैँ नयाँ नयाँ उत्पत्ति भइरहेको छ, उत्पत्तिले बाँचेको हो नि त हामी। सानाको त केही पनि छैन। तर सानाको केही पनि छैन भने तापनि हामीले म सानामा यस्तो थिएँ, उस्तो थिएँ, अझ पूर्व पूर्व जन्ममा कस्तो थिएँ, के थिएँ भनिन्छ कि भनिन्न? अहिले सानाको कुरा त गरिन्छ। अनि अब सानाको नामरूप भिन्दै, अहिलेको नामरूप भिन्दै, भिन्दै त हो कि होइन? भिन्दै हो नि। मैले भोलि यसो गरिदिन्छु है, भोलि मैले तपाईँलाई के दिन्छु भनिदियो, आज भनौँ। अब आजको नामरूप भोलि जान्छ, भोलिको त अर्कै हो, भोलिको त के हो? आजको नामरूप अर्कै हो, भोलिको नामरूप त्यही हो त। आजको केही पनि छैन, अब भोलिलाई, भोलिको सबै नयाँ हो। ए मैले जो दिनुपर्ने थियो त्यतिखेरको नामरूप त भ्याइयो, अब यो नयाँ नामरूपलाई दिनुपर्ने होइन भन्न मिल्छ? मिल्दैन नि त। त्यही नामरूपकै कारणबाट नयाँ नयाँ उत्पत्ति भएर यहाँ अर्को भएको हो नि त। मैले बारम्बार उपमा दिइरहेको थिएँ, यहाँ धमिलो खोलो, यहाँ म सानामा मैले जान्दा पनि धमिलो खोलो बगिरहेको थियो, त्यहाँ पान्छान ठाउँनेरि सखान्दानेरि धमिलो खोलो बगिरहेको थियो, अहिले पनि धमिलो खोलो बगिरहेको छ। तर धमिलो खोलो पहिलेदेखि भनिन्थ्यो, अहिले पनि त्यही नाम छ, तर पानी त त्यही पानी हो, त्यही पानी होइन नि। हिजोको पानी आज छ? छैन। तर हिजोको जस्तै त छ कि छैन? हिजो पनि त्यस्तै थियो, आज पनि त्यस्तै नै छ, छुट्टिन्न। हिजोको जस्तै त छ, तर आजको त्यो पानी चाहिँ होइन, अर्को पानी हो। हिजो पनि यहाँ प्रज्ञाश्री भन्तेले यहाँबाट देशना गरेको सुन्नुभएको थियो नि, आज पनि प्रज्ञाश्री भन्तेले देशना गरेको सुन्दै हुनुहुन्छ नि। हिजोको नामरूप अहिले छ, तर हिजोका जस्तै प्रज्ञाश्री आज पनि त्यस्तै नै देख्नुहुन्छ कि देख्नुहुन्न? तर त्यही प्रज्ञाश्री त नयाँ हो, त्यही पानी त नयाँ हो, गइरहेछ नयाँ आइरहेछ, बिग्रिरहेछ नयाँ उत्पत्ति भइरहेछ, बुझ्नुभयो नि। तर पहिलाको धमिलो खोलो भिन्दै हो, अहिलेको भिन्दै हो भन्न त मिलेन नि त, मिलो त मिलेन, पानी पो भिन्दै, बुझ्नुभयो नि। सानाको पनि अहिलेको अब नामरूप त होइन, तर सानामा म यस्तो थियो उस्तो थियो भन्न त पऱ्यो कि परेन? पर्यो नि त। पछि बुढेसकालमा पुरै दुःख पाउनुहुन्छ कसैले भन्दै, ए त्यतिखेर यो नामरूप त होइन भन्न भयो त भएन नि। हो त्यस्तै गरी यता भोग्न पर्दाखेरि पनि ए यो नामरूप त होइन अर्कै हो भन्न मिल्दैन, मिल्छ त? योगीहरू बुझ्नुभयो? यताको केही गएको छैन भने पनि यताको संस्कारको प्रभावले गर्दा यहाँ भइदिएको हुँदाखेरि यताको भिन्दै यताको भिन्दै हो भन्न त त्यसरी त पाइएन, यताको कारण त छ कि छैन? एक उदाहरण मिलेन्द्र प्रश्नमै आएको उदाहरण एउटा दिन्छु। पहिला पहिलाको समयमा मान्छेहरू अब कोही कोही त्यो नदी किनारमा बस्ने व्यक्तिहरू हिजो आज पनि छ कतै, जब बर्खामा कहिलेकाहीँ बौलाहा जस्तो पानी पर्छ र सारा नदी नालाहरू बढेर छेउछेउका घर जति सबै सोरेर लान्छ। घर लग्यो भनेपछि घरका सामान सामग्री सम्पत्ति सबै लगेको लगेन, आफू त बल्ल बल्ल केही केहीको आड लिएर ज्यान बचाउनु पर्छ। अनि ती बिचरा घर न द्वार भएका परिवार, अनि ती व्यक्तिहरूलाई दुःख भयो कि भएन? पहिलाको जस्तो पहिला पहिला अहिलेको जस्तो त्यहाँ बाढी पीडितलाई भनेर हेरचाह गर्ने यो संयुक्त राष्ट्रसङ्घहरू पनि थिएन। संयुक्त राष्ट्रसङ्घ भनेको बुझ्नुहुन्छ? गबाकुला दमाका भनेको त्यतिखेर अब थिएन। अनि जो नजिककाले यसो हेर्ने हो। अनि त्यस्ताको लागि महाजनहरूले के गर्थे भने महाजनहरूले ठुल्ठुला पाटी पौवाहरू बनाएर राख्थे। अहिलेको भनाइले भन्ने भने धर्मशाला जस्ता बनाउँथे। अनि बनाएर यहाँ पीडित व्यक्तिहरू जो पनि आएर बस्न सक्छन्, यसलाई कसैले पनि मेरो भनेर आफ्नो पेवा बनाउन मिल्दैन, यो सार्वजनिक घर हो भनेर छोड्थे। अब त्यो सार्वजनिक घर हो। अनि त्यस्ता ती सार्वजनिक घरमा बस्छन्। अनि हो त्यस्ता सार्वजनिक घर चाहिँ यिनीहरू ठाउँ ठाउँमा बनाइराख्थे, गाउँ हुँदी ठाउँ हुँदी। अनि कोही कोही सहरमा पनि, सहरमा हो भने कोही कोही अब यात्रीहरू देशाचारी गर्दै हिँड्ने, देशाचारी गर्दै हिँड्ने भने अब ती व्यक्तिलाई ती सार्वजनिक घरमा यत्तिकै खुल्ला फेरि बस्न मिल्छ, तिनलाई बसेको पैसा पनि लाग्दैन, फेरि बस्न मिल्छ। अनि उस्तै परे ती व्यक्तिहरूलाई खाना खुवाउने व्यक्तिहरू दानीदाताहरू पनि भइरहेछन्। किन अब त्यस्तामा यी अनाथहरू अलिकति गरिब दुखीहरू हुन्छन्। अब महाजन त त्यस्तामा बस्न सुहाउँछ त? सुहाउँदैन, बस्दैन नि त। अनि गाउँका छेउछाउ हुँदै पनि कोही अब आउँदा आउँदै रात पऱ्यो भने गाउँका छेउछाउमा बस्न सजिलोको लागि भनेर सानसाना घर बनाउँथे, अहिलेको भनाइले जैया जस्ता बनाउँथे। अनि हो त्यस्तामा एकजना उपासक राति त्यहाँ गयो, भोक लाग्यो, अनि खानेकुरा के के खोजेर अनि त्यहाँ मोमबत्ती बालेर बसे त्यहाँ। अनि मोमबत्ती बालेर खाए, अनि खाएर अनि एकछिन बाहिर गएर पल्टिन्छु भनेर एकछिन सुत्न थाल्दाखेरि त्यो आगो मोमबत्तीबाट जल्दै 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 त्यो जया घरलाई भेट्न थाल्यो। अनि त्यो घर जल्यो। फेरि यो आगो अग्नि तत्त्व धेरै भएको ठाउँमा अग्नि र वायु चाहिँ मित्रता हो, हावा धेरै लाग्छ। अनि त्यो हावाले गर्दा यताबाट त्यो आगैसँग उडाएर अर्को घरमा पुर्यायो, अर्को घर पनि जल्यो। अनि त्यहाँबाट अर्को घर अर्को घर गर्दा गर्दै एउटा बस्ती नै खरानी भयो रात्रिको टाइममा। अनि कसले झोसो भनेर सारा खोजी गर्दै जाँदाखेरि त्यो मान्छेलाई पक्रे गाउँवालाले, तैँले हाम्रो एउटा बस्ती नै जलाएर भ्याइस्, तँलाई राजदण्ड दिनैपर्छ भनेर पक्रेर राजाकामा पुर्याए। महाराज, यसले हाम्रो बस्ती सबै जलाएर खरानी बनाइदियो, यसलाई उचित दण्ड दिनुहोस् महाराज भनेर राजाकामा अब जिम्मा दिए। राजाले सोध्नुहुन्छ, तैँले किन घर जलाइस्, तैँले जलाएको होस् भन्दा, मैले जलाएको होइन महाराज। तैँले जलाएकै होइनस् भन्दा, मैले त मोमबत्ती बालेको हो, अँधेरो थियो र बत्ती बालेर मैले त्यहाँ भोजन गर्ने गरेर अनि पर गरेको होइन, मैले बाल्दाखेरिको बत्ती मोमबत्तीको बत्ती हो, दाउरामा बल्दाखेरि त्यो बल्ल दाउराको आगो हो नि त, घरमा बल्दाखेरि घरको आगो हो, उसले त मोमबत्तीमा मात्रै सल्काएको हो भन्दाखेरि अब त्यसले, अब त्यो व्यक्तिले त्यो बस्ती जलाएको हो भन्न पाइन्छ कि पाइँदैन? महाराज, मैले त मोमबत्ती बालेको, कसैका घर मैले जलाएको होइन, त्यसो हुँदा मैले जलाएको मोमबत्ती त छैन अहिले, त्यो घरमा लागेको आगो त मैले जलाएको आगो होइन, मैले बालेको मोमबत्ती त छैन भन्छ यसले। अनि महाराज, तपाईँले यसलाई दण्ड दिनुहुन्छ कि दिनुहुन्न? मिलेन्द्र राजालाई नागसेन भन्तेले यसलाई दण्ड दिनै पर्छ नि, यसलाई कसरी दण्ड दिनुहुन्छ? यसले यो बस्ती जलाउँछु भन्ने यसको मनमा रत्तिभर पनि छैन, यो बस्ती सारा जलाएर खरानी बनाउने इच्छा होइन, यसले त अँधेरो थियो र उज्यालोको लागि बत्ती बालेको मात्र हो। बत्ती बाल्यो, सुत्यो त्यहाँबाट, अनि त्यही बत्तीको कारणबाट अनि जल्दै गएर आगो बढ्दै गयो, अर्को घर अर्को घर सल्किँदै गएको हो। यसले त घर घरमा गएर झोसेको होइन भने अनि यसलाई कसरी दण्ड दिनुहुन्छ महाराज भन्दा, यसले त्यो बत्तीलाई ऊ सुत्न जानभन्दा अगाडि निभाउन पर्थ्यो नि, किन त्यसले एउटा बस्ती पनि जलाउन सक्थ्यो भन्दाखेरि यसले बत्तीलाई हल्का लिएर यसले बालेको बत्ती अनि बिस्तारै त्यो पाटी घर जलेर त्यहाँबाट गाउँ नै जलेर गएको हो। त्यसो हुँदा यसले नै जलाएको नभए तापनि यसको कारणले जलेको हो, त्यसो हुँदा यो दण्डनीय छ राजाले। त्यसो भए महाराज, यताको नाम रूपले यहाँबाट भएका संस्कारहरू जति छ गरेको, यता उत्पत्ति भएको नाम रूपमा यहाँबाट कुनै चिज गएको त होइन, यता अर्को नयाँ उत्पत्ति भएको त हो, तर यो संस्कारको कारणले उत्पत्ति भएको हुँदाखेरि यसको कारणदेखि अलग्गै छैन। त्यस कारणले यता गरेको व्यक्ति यहाँ गएर भोग्न पर्छ भन्नै पर्छ। बुझ्नुभयो नि? बुझ्नुभयो योगीहरू, प्रश्न भयो। त्यसो भए यहाँ मरेको पनि नामरूप कुनै सत्व प्राणी होइन, बुझ्नुभयो नि? अहिले यहाँ बाँचिरहेको पनि यो नामरूप उत्पत्ति भएकाले बाँचेको हो। यो उत्पत्ति हुन रोकियो भन्ने बित्तिकै मर्यो। हुँदाखेरि उत्पत्ति भइरहँदाखेरि पनि नामरूप नै हो, मर्दाखेरि पनि नामरूप नै हो, फेरि उत्पत्ति हुँदा पनि नामरूप नै हो। यसमा कुनै सत्व प्राणी छैन। अनि जुन यो नामरूपबाट भएका तण्हा उपादान कर्महरू जो भएर आएका थिए या अविद्या संखारहरू भएर आएका थिए र अब यतापट्टि यो संखारको कारणले यहाँ आएर खण्ड भइदियो, बुझ्नुभयो नि। र यताबाट भएका हुँदाखेरि यिनी जो संस्कारहरू थिए यहाँ कुनै व्यक्तिबाट भएका हुन् कि खण्डबाट हो? त्यसो भए कर्म गर्ने कुनै व्यक्ति छ? कर्म गर्ने कुनै व्यक्ति हो त? नामरूप नै हो। नामरूपको कारणबाट यता संस्कारहरू भएर आयो अनि त्यो संस्कारले यता उत्पत्ति भयो, फेरि नामरूप यता उत्पत्ति भएको अनि कुनै व्यक्ति हो त? कम्मस्स कारको नत्थि, कर्म गर्ने व्यक्ति छैन। विपाकस्स च वेदको, विपाक फल भोग्ने व्यक्ति पनि छैन। बुझ्नुभयो नि? सिर्फ यो शुद्ध धर्मको लहर मात्रै चलेको छ। योगीहरू प्रष्ट भयो, यहाँ कुनै व्यक्ति छैन। र जस्तै कि योगीहरूलाई अहिले प्रत्यक्षमा भइरहेकोलाई उदाहरण दिएर भन्ने भने ध्यान बस्दै जाँदा योगीहरू दुख्यो, दुख्ने खण्ड छ कि छैन? दुख्ने खण्ड छ। दुखेको भोग गर्ने पनि, तर त्यो भोग गर्नेमा व्यक्ति छैन। केले भोग गरेको? केले भोग गरेको? कुनै व्यक्तिले हो? भोग गर्ने वेदना हो। दुखेको रूप हो, भोग गरेको वेदना। त्यो भोग गरेको त्यो दुखेकालाई बारम्बार सम्झिरहने संज्ञा। नसम्झिने भने थाहा हुन्छ, सम्झिरहने संज्ञा। त्यो एक दुखाएर एक दुखाए एक दुखाएर एक दुखाए नयाँ नयाँ उत्पत्ति गराइरहने संस्कार। दुखेको भनेर जान्ने, यसमा कुनै व्यक्ति छ? दुखेकामा पनि छैन, त्यसलाई अनुभव गर्नेमा पनि सिर्फ धर्मको लहर मात्रै छ। के मात्रै छ? कम्मस्स कारको नत्थि, जस्तै अतीतमा पनि अविद्या पचया संखार, अविद्याको कारणले संस्कार भएको, कुनै व्यक्तिको कारणले होइन। नै यो अविद्या कहाँबाट आएको? यो अविद्या कहाँबाट आएको? चार आर्य सत्य नजानेबाट आएको। अविद्या भन्ने बित्तिकै चार आर्य सत्य नजानेको। दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य, मार्ग आर्य सत्य, यिनी चार आर्य सत्य नजानेको। दुःख आर्य सत्य भनेको यो पञ्चखण्डलाई भनेको, बुझ्नुभयो नि? यो पञ्चखण्डलाई यथार्थ नजान्दाखेरि दुःख सत्यलाई जानिँदैन। दुःखलाई नजानेको भनेको यो खण्डलाई नजानेको। यो पञ्चखण्ड नै अनित्य भने पनि यही हो, पञ्चखण्ड हो। दुःख भने पनि यो पञ्चखण्ड हो। अनात्मा भने पनि पञ्चखण्ड हो। के हो? पञ्चखण्ड हो। त्यसो हुँदा दुःखलाई नजानेको, दुःख सत्यलाई नजानेको भन्दाखेरि दुःख सत्यमा के छ भन्दा दुःख आर्य सत्य के छ? अब दुःख मात्रै भन्ने हो भने चाहिँ अब सबैले दुःख छ, दुःख भन्छन् कि भन्दैनन्? हो, त्यो आर्य सत्य होइन नि त। आर्य सत्य भनेको हो यो खण्डको विषयलाई राम्रो गरी जानेर जानेको दुःखलाई बल्ल आर्य सत्य भनिन्छ। हो यो पञ्चस्कन्धलाई दुःख सत्य हो भनेर आफ्नै ज्ञानले छर्लङ्ग नजानेको दुःख अज्ञानम अविद्या। यो दुःखको कारण नजान्दाखेरि अब कति भयो, कसले गर्दा मलाई दुःख भएको, उसले गर्दा, कसले गर्दा, यसले गर्दा, के गर्नाले दुःख भएको भन्छन् कि भन्दैनन्? भन्छन्, अलिकति बिसन्चो जस्तो भएर दुःख भएको, अनेक भन्छन्, बहाना धेरै आउँछ। वास्तवमा दुःख कसले गर्दा भएको भन्दा तणहा केले गर्दा हो? यो लोभले। तणहा दुःखस्स भाजन। तणहा के सत्य हो? तणहा के सत्य हो? यहाँ हेर्नुहोस् न, यहाँ अतीतका यिनी आकारमा अविद्या, संखार, तणहा, उपादान, यो क्लेश के सत्य हो? समुदय सत्य हो। यो दुःख सत्य केले गर्दा भएको?
समुदय सत्य। समुदय सत्यमा एउटै धर्मलाई बताउनु भन्ने भने यो तण्हालाई बताउने हो। बुझ्नुभयो नि? यो तण्हालाई दुःख निभाउनको लागि हो भने यो तण्हा निभाउनु भनेर मैले सुरुमा भनेको थिएँ नि। निर्वाण भनेको तण्हा निभाउनु भनेको हो नि, सम्झिनु भएछ? त्यसोमा सम्पूर्ण दुःखको कारण पनि के हो? कसले गर्दा, उसले गर्दा हो त? वास्तवमा दुःखको जुन कारण तण्हा हो। जति दुःख दिने यसले हो। तण्हा सिविनी उय, सिगो धागो जस्तो तण्हा। सिगो धागोले के गर्छ भन्दाखेरि, अब यहाँ हाम्रा विष्णु महाशयलेहरूलाई झन् थाहा छ नि, उहाँहरू सिलाइराख्ने व्यक्ति। अब यता दुई टुक्रा भएकालाई ठक्क मिलाएर के गरिदिन्छ? जोडिदिन्छ। के गरिदिन्छ? सर्र मिलाएर जोडिदिन्छ। हो, यो तण्हाले पनि यताको यो दुःख, अहिले यहाँ दुःख खन्द त मिल्यो कि मिलेन? मिल्यो। अब यो तण्हाले गर्दाखेरि यता समाप्त हुने बित्तिकै यता गएर दुःखमा जोडिदिन्छ। बिचमा अलिकति पनि खाली हुन दिन्न। अघि एक निमेषमा 1 लाख करोड भने नि, 1 लाख करोड आँखा झिमिक्कमा 1 लाख करोडको एउटोला मात्रै लिनुहोस् त कति क्षणिक छ, कति क्षणिक छ अनुमान लाग्छ? लाग्दैन। हो, त्यस्तै यताको दुःख र यताको दुःख अलिकति पनि क्षणिक नभइकन यसले जोड दिने चाहिँ यो तण्हा हो। त्यसो हुँदा तण्हा जस्तो ठुलो शत्रु अर्को, तर यसलाई हामीले सबभन्दा ठुलो मित्र बनाइएको छ। बुझ्नुभयो नि? अब त्यो मित्र बनाइएको हुँदाखेरि त्यसलाई हटाउने त हो, कहाँबाट सुरु गर्ने भन्दा पहिला दृष्टिबाट सुरु गर्ने। दृष्टि सही नजान्नाले भएको। अब यिनी धर्मलाई, राम्रो धर्मको लहरलाई, शुद्ध धर्म चलेको लहरलाई यथार्थ जान्ने भने मिथ्या दृष्टि रहन्छ? रहँदैन। र यसलाई यथार्थ जान्नको लागि कस्तो प्रकारले अभ्यास गर्दै जाने त्यो जरुरी छ नि। अब छ कि छैन? र त्यो चाहिँ भोलि भोलि भन्दै जाउँला। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमा समाप्त गरौँ। र सम्पूर्ण दानीदाताहरूलाई मैत्री राखी औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा भन्नुहोस्।